नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। शेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयर सम्बन्धी जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज नेपाल लाइफ इन्स्योरेन्सले घोषणा गरेको लाभांश तथा कम्पनीको हालको अवस्थाको बारेमा जानकारी दिनेछु। साथै नयाँ आइपिओ कहिलेदेखि आउनेछ त्यो सम्बन्धी पनि जानकारी दिनेछु। नेपाल लाइफ इन्स्योरेन्सको जेठ 20 गते बसेको सञ्चालक समितिको बैठकले आर्थिक वर्ष 2079-80 का लागि आफ्ना शेयरधनीलाई लाभांश घोषणा गरेको छ। इन्स्योरेन्सले हाल कायम चुक्ता पुँजीको 20% हुन आउने नगद लाभांश र सोको कर प्रयोजनार्थ थप 1.05% नगद गरी कुल 21.05% नगद लाभांश घोषणा गरेको छ। नझुकिनुहोला, यस नेपाल लाइफ इन्स्योरेन्सले घोषणा गरेको लाभांश नगद मात्र हो, बोनस सेयर होइन। जस अनुसार कम्पनीले कर सहित 21.05% अर्थात् 1,72,79,92,900 रुपियाँ बराबरको नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ। कम्पनीले गत वर्ष अर्थात् आर्थिक वर्ष 2078-79 मा लगानीकर्ताको हात खाली गरेको थियो भने त्योभन्दा अघिल्लो वर्ष 2077-78 मा पनि नगद लाभांश वितरण गरेको थियो। उक्त वर्ष 15.79% नगद लाभांश वितरण गरेको थियो। अन्य बीमा कम्पनीलाई प्राधिकरणले तोकेको चुक्ता पुँजी पुर्याउन सकस भइरहेकोले ती बीमा कम्पनीले बोनस सेयर घोषणा गरेका छन् भने नेपाल लाइफ इन्स्योरेन्सको चुक्ता पुँजी प्राधिकरणले तोकेको भन्दा धेरै माथि रहेकोले हुन सक्छ यस कम्पनीले नगद लाभांशमा जोड दिएको छ। हाल यसको चुक्ता पुँजी 8,20,79,66,538 रुपियाँ रहेको छ। नेपाल बीमा प्राधिकरणले जीवन बीमा कम्पनीहरूलाई न्यूनतम चुक्ता पुँजी 5 अर्ब पुर्याउन निर्देशन दिएको छ। त्यस हिसाबले नेपाल लाइफ इन्स्योरेन्सको चुक्ता पुँजी प्राधिकरणले तोकेको भन्दा बढी नै रहेको छ। त्यसो त यो इन्स्योरेन्स कम्पनी नेपालमा हाल सञ्चालित सम्पूर्ण जीवन बीमा कम्पनी मध्ये सबैभन्दा बढी चुक्ता पुँजी भएको कम्पनी हो। यसको हालको इपिएस 9 रुपियाँ 75 पैसा रहेको छ भने यसको पी रेसियो 59 रुपियाँ 76 पैसा रहेको छ। यसको रिटर्न अन इक्विटी आरओई 7.93% रहेको छ भने यसको बुक भ्यालु 148 रुपियाँ 65 पैसा रहेको छ। यस कम्पनीको मूल्य गएको बुलमा 2100 भन्दा माथि पुगेको थियो। नेपाली शेयर बजारमा ब्लुचिप कम्पनीको पहिचान रहेको यस बीमा कम्पनीको हाल 52 विक हाईमा यसको मूल्य 779 सम्म पुगेको थियो भने लोमा 569 रुपियाँ 10 पैसासम्म झरेको थियो। हाल यसको मूल्य 615 रुपियाँ प्रति कितामा कारोबार भइरहेको छ। यस जीवन बीमा कम्पनी अहिलेसम्म नेपालमा सञ्चालित बीमा कम्पनीहरूमध्येकै अब्बल कम्पनी हो र यसले नेपालको कुल जीवन बीमाको 26.11% बजार हिस्सा ओगटेको छ। कम्पनीको हालै प्रकाशित गरेको तेस्रो त्रैमासिक रिपोर्ट अनुसार कम्पनीले 2 अर्ब 49 करोड खुद बीमा शुल्क आर्जन गरेको छ। समीक्षा अवधिमा 60 करोड भन्दा बढी खुद नाफा आर्जन गरेको छ, जुन अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 34.45% बढी हो। यस नेपाल लाइफ इन्स्योरेन्स 2058 वैशाख 21 गते स्थापना भई जीवन बीमा सम्बन्धी कारोबार सञ्चालन गरिरहेको छ। चालु आर्थिक वर्ष 2080-81 को वैशाख महिना अर्थात् एक महिनाको अवधिमा नेपालमा सञ्चालित 14 बीमा कम्पनीहरूमध्ये बीमा कम्पनीले 2 अर्ब 77 करोड रुपियाँ नयाँ व्यापार गरेका छन्। ती कम्पनीमध्ये वैशाख महिनामा नेपाल लाइफ इन्स्योरेन्स कम्पनीले सर्वाधिक प्रथम बीमा शुल्क आर्जन गरेको छ। कम्पनीले एक महिनामा 60 करोड 81 लाख रुपियाँ प्रथम बीमा शुल्क आर्जन गरेको छ। गत माघ 7 गते बसेको नेपाल लाइफ इन्स्योरेन्स सञ्चालक समितिको बैठकले आर्थिक वर्ष 2078-79 को मुनाफाबाट आफ्ना कम्पनीका शेयरधनीलाई लाभांश वितरण नगर्ने निर्णय गरेको थियो। तर तेस्रो त्रैमासको रिपोर्टपछि कम्पनीले अहिले लाभांश वितरण गर्ने निर्णय गरेको हो। यस इन्स्योरेन्सले हिजो मात्र लाभांश घोषणा गरेको हो, त्यसकारण कम्पनीले बुक क्लोज मिति तय गरेको छैन। तपाईले अहिलेको समयमा यस कम्पनीको सेयर किन्नुभयो भने यस कम्पनीले घोषणा गरेको नगद लाभांश प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाई दीर्घकालीन लगानी गर्ने सोचमा हुनुहुन्छ भने पनि अहिलेको समयमा कम्पनीको मूल्य 52 विक लोदेखि नजिकै रहेको छ। साथै कम्पनीको वित्तीय अवस्था पनि राम्रै छ। अब कुरा गरौँ नयाँ आइपिओ कहिले आउँछ भन्ने बारेमा। नेपाल धितोपत्र बोर्डले शर्त पूरा गर्ने कम्पनीहरूलाई प्राथमिक सेयर तथा हकपर सेयर निष्कासन गर्ने अनुमति दिने भएको छ। विभिन्न नियामकीय तथा संसदीय समितिले दिएको निर्देशनको परिधिभित्र रहेर पाइपलाइनमा रहेको कम्पनीलाई आइपिओ र हकप्रदको अनुमति दिन लागि जनाएको छ। आइपिओ र हकप्रदको पर्खाइमा बसेका कम्पनी थपिँदै जाँदा सेयर बजारमा केही समस्या देखिएको महसुस गर्दै स्रोतले अहिलेलाई शर्त पालना गर्ने कम्पनीलाई आइपिओ र हकप्रद अनुमति दिने तयारी गरेको हो। उक्त स्रोतका अनुसार विभिन्न समयमा संसदीय लेखा तथा अर्थ समिति, अख्तियार र अर्थ मन्त्रालयले दिएको निर्देशनभित्र रहेर पाइपलाइनमा रहेका कम्पनीलाई आइपिओ र हकप्रदको अनुमति केही दिनमा दिने जनाएको छ। उक्त स्रोतको अनुसार आइपिओको हकमा प्रति किता 100 रुपियाँ तोकिएका र हकप्रदको हकमा नेटवर्थ 90 रुपियाँ भन्दा बढी भएका पाइपलाइनमा भएका कम्पनीलाई अनुमति दिने जनाइएको छ। यसको मतलब प्रिमियम मूल्यमा आइपिओ जारी गर्न लागेका कम्पनीहरूले तत्काल अनुमति नपाउने देखिन्छ भने कमजोर वित्तीय अवस्था भएका हाइड्रोहरूले पनि हकप्रद निष्कासन अनुमति तत्काल पाउने छैनन्। बाँकीको हकमा सम्पूर्ण प्रक्रिया पूरा भएका कम्पनीहरूले आइपिओ र हकप्रद निष्कासन अनुमति पाउने सम्भावना देखिन्छ। धितोपत्र बोर्डको वेबसाइटमा आइपिओको पाइपलाइनमा रहेका कम्पनीको संख्या करिब 35 र हकप्रदको पाइपलाइनमा भएको कम्पनीको संख्या 13वटा रहेका छन्। तर आइपिओ र हकप्रदको अनुमति रोकिएसँगै प्रस्तावित कम्पनी दर्ता गरिए पनि वेबसाइटमा नदेखाइएकोले पर्खाइमा रहेको कम्पनीको संख्या झण्डै 100 हाराहारीमा भएको धितोपत्र बोर्डको स्रोतले जनाएको छ। आशा गरौं अबको केही दिनमा आइपिओ भर्न पाइनेछ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।